हेलो साथीहरू, ल यहाँ आइभन्न त तपाईँ।
हेलो।
हामी चाहिँ यहाँ कान्छी बहिनीको अब के पो भन्छ, टाइटल हेरेर उ गरिसक्नु भयो नि त।
बर्थडेको शुभारम्भ।
अनि हामी चाहिँ कान्छी बहिनीको बर्थडेको लागि फोटोसुट गर्नको लागि रेडी हुँदैछौँ होइन। अनि कान्छी बहिनी चाहिँ ऊ त्यहाँ छ, ऊ चाहिँ यहाँ हेर्नु न साथीहरू, उसले चाहिँ नयाँ कुरा ट्राई गर्दैछ।
नयाँ कुरा ट्राई।
खै यो कस्तो धेरै टल्केको यार, कति सेप थियो।
लगाइसकेको छैन।
आइल्यासेस लाउँदैछ, यहाँ हेर्न सक्नुहुन्छ। अनि एउटा त ढल्यो जस्तो छ, यो त भएको छैन त।
त्यो खै अब निकाल्नुपर्छ।
अनि त्यस पछाडि हामी चाहिँ अब फटाफट हो रेडी गर्न लागि हुँदैछौँ।
फर्स्ट टाइम ट्राई गरेको मैले।
अनि यहाँ देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड, मैले चाहिँ
मेकअप गरिसकेर लाउँदा नि हुन्छ है अस्मिता।
यो चाहिँ मैले भर्खरै बनाइसकेको हो डोर डेकोर।
मेकअप गरिसकेपछि हुन्छ, म लगाइदिन्छु टक टक। मेकअप गरिसकेर लाउँदा हुन्छ हौ।
कसैलाई चाहिन्छ भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ तपाईँहरूले है।
हाँ? हुन्छ। नत्र मेकअप गयो।
टक्क लगाएर ल हामी चाहिँ फटाफट रेडी हुन्छौँ। रेडी भएको पनि क्लिपहरू अलिअलि आउँछ होला, हेर्दै गर्नु होला हाम्रो भ्लग। साथीहरू ल म चाहिँ मेकअप गर्नु थालेको। मैले चाहिँ मोइस्चराइजर र के पऱ्यो अर्को लगाएको, यो सिरम चाहिँ लगाइसकेँ। जहिले मेकअप गरेको भिडियो बनाउँछ, यस्तै टल्किन्छ र मलाई भिडियो बनाउनु मन लाग्दैन।
घामले
के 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 भयो भने केही फुट्याङ हुन्छ। ल हिजो अस्तिकोमा नि मेकअप के म त लाउँदिनँ।
यो त मेरो होइन, यो के अस्मिताको?
के हो
अस्मिता तैँले निभे लगाइस् र? मैले
के हो, हात त डरै धोएको थिएँ त अझै मासु मासु यस्तो खालको यार। हेर न टल्केको, हेर न टल्केको, भरे काट्नुपर्छ होला।
छोड्दे छोड्दे नहुने रहेछ।
ऐना नै छैन हौ मेरो बाबा। तिमीहरूले उयो लिएनौ, त्यसमा ऐना हुन्छ नि।
के
तिमीहरूको के पऱ्यो त्यो
यहाँको ए पाउडर? पाउडर त ल्याएन होला उयोले ल्याइस् अस्मिता?
मिक्स पाउडरमा छ।
मेरोमा भएको ल्याउनु। पाउडर पनि यो चाहिँ लग्यो होला, अस्तिदेखि छैन।
ए हो, मलाई यस्तो क्युट क्युट ऐना किन्नु मन लागिरहेको छ क्या, पकेटमा पनि हुने। अनि
फाउन्डेसन यता फाल्नतिर गयो अस्मिता।
ल साथीहरू मेकअप गर्नु पऱ्यो भनेको यहाँ।
अब चाहिँ म नयाँ कुरा गर्दैछु, लिक्विड लाइनरको कन्टुर।
ए म चाहिँ आइब्रो चाहिँ स्पोलीले नै बनाउन चाहन्छु, अर्कोले बनायो भने चाहिँ बिगारिहाल्छ क्या। भित्तामा लाइन बनाउनु के बनाउनु अरे, ए सरी यसरी लियो प्रडक्ट पनि आइस्याडो पनि फेरि यो अहिले राम्रो हुन्छ क्या गाइज, हेर्दै जानु। सबै गाइजहरू त प्रायः छोरा मान्छेले मात्रै मेरो भ्लग हेर्नुहुन्छ जस्तो लाग्छ मलाई। कमेन्ट जति पनि आउँछ हेर्नु नै हुन्न
केटीहरूले त कहाँ हेर्छ होला र, चलेकोहरूले मात्रै हेर्छ।
मान्छेको नि हाम्रै जस्तो भ्लग हुन्छ त, हाम्रो चाहिँ के चाहिँ नमिलेर नचलेको अरे। मलाई आजभोलि यति फ्रस्ट्रेसन भएको छ नि साँच्ची भनेको, म त्यही भएर लाइभ पनि आउनु छोडेको क्या।
अहिले बन्दै जान्छु रहेछ।
मान्छेले त्यही गरेर बस्नु कस्तो राम्रो भएर हुन्छ, चलिरहन्छ, हाम्रो चाहिँ जति गर्दा नहुने। 1-1.5 वर्ष भइसक्यो 200 भ्युजभन्दा जाँदैन, योभन्दा धेरै रिस उठ्ने।
फोकस तैँले सुरुमा चाहिँ लाइभमा गरेर
अनि त्यति नगरेको भए त अहिले मोनिटाइज पनि हुँदैन थियो होला मेरो च्यानल।
मोनिटाइज गरेर के को उतिर गर्नु पाउँथ्यो।
कन्टेन्ट राम्रो छैन, अब रिसाएर मात्रै के फेरि अरूको हेर्छु त्यस्तै छ त, हाम्रो जस्तै टेने नै टेने नै भ्लग त त्यस्तै हुन्छ त
मेन टिकटकतिर भाइरल हुनुपर्छ
कि। अब फेरि छैन देखामा रिस उठ्छ कि घरिघरि, नभए त म भाइरल हुने आइडिया चाहिँ टन्नै हो, तर अब भाइरल हुने चिजहरू नभएको भएर तनाव भएको हो क्या।
भाइरल हुने आइडिया त थियो।
के गर्नु त भने रिस उठ्ने, कसो गर्दा पनि नहुने। सुनिराख्नु त्यहाँ मेरो कुरा। कोही साथीहरूले भ्लग स्टार्ट गर्दै हुन्छ भने चाहिँ जस के के छ पहिला देखाउनु पर्ने चाहिँ देखाइहाल्नुपर्छ, होइन भने काम छैन यहाँ। सिधा रास्ता चल्छु भन्दा नहुने नै रहेछ साँच्चीकै है। म यसो विचार गरेको सिधा रास्ता से
ब्लसर ल्याइस्? मेरोमा
घिउ नै नै मेरो भयो। आइब्रो हेर्दा धेरै कालो ठिक छ होइन,
छ, धेरै नमिलाउ साथ त्यही आइब्रो।
मिलाउँदिनँ त,
छ्या, यो ब्लसर त सकेछ त।
सकेको त थियो अस्ति नै, नयाँ सेमाङले लगेको रे।
के लाउनु त्यसो?
ए सेमाङ तेरो यो धेरै भइसक्यो है, यसले भ्लग नहेरेर हुन्छ।
सेमाङ्गीले धेरै त्यसले हेर्नु पर्यो। सेमाङ्गीले धेरै चिज लगेको छ त्यसले। लाउने चाहिँ होइन, यहाँ
यहाँ हुँदाखेरि मेकअप गर गर भन्दा पनि गर्दैन होइन, नाटक त्यसको
त्यत्तिकै लगेको क्या त्यसले। मलाई लाउँछ जस्तो त लाग्दैन त्यत्तिकै।
लाउँदैन हौ त्यसले।
के को लाउँछ यहीँ हुँदा लाउँदैन।
यहाँ हुँदा त बन्नेर हामी कति बन्नेर हिँडिन्छ अनि उसलाई बन्दिनँ भन्दा मान्दैन नि त।
अनुहार लाम्चो हुनेले यता धेरै ब्लस गर्नु भन्दा रहेछ।
हाम्रो डल्ला हो कि लाम्चो हो, मेरो चाहिँ के हो, यो त मेरो अनुहारको सेप नै थाहा पाउँछ।
मेरो चाहिँ लाम्चो छ क्या, तिमीहरूको त तिम्रो त राउन्ड होला, तेरो त राउन्ड होला।
राउन्ड भन्दा राउन्ड पनि होइन, लाम्चो भन्दा लाम्चो पनि होइन होला।
मेरो चाहिँ अलि लाम्चो छ क्या। लाम्चो हुनेले चाहिँ धेरै ब्लसर यहाँ लाउनु रे, यहाँ अगाडि नाकको छेउछाउ अलिअलि धेरै।
राउन्ड भनेको त गोलै हुन्छ होइन नि,
गोलोलाई त गोलो अनुहारै भन्छ नि। ओभल ओभल हो, ओभल भनेको त अन्डा जस्तो।
ओभल भनेको त अन्डा जस्तो पो हुन्छ
तर सबसे राम्रो फेस ओभलको हुन्छ अरे।
हो। हाम्रो त नि भएन नि त ओभल, हामी ओभल न सोभल बिचको लोभल यत्तिकै। कस्तो दामी भयो त आज त है। आमा म अस्ति नै प्यारेन्ट्स डेमा त मेकअप गर्छु हुँदै नहुने, यो उसले पनि गर्छ। मलाई यो मुख धोएपछि अनुहार नै चिल्लो फिल हुँदो रहेछ त, के रे जस्तो अँ त्यसले
टास्टाले क्लिन्जर युज गर्नु रे कि ड्राई फेसले थाहा छ नि। अस्ति त अब हिँडेर पनि यो युज गर, त्यो युज गर भन्छ त मेरो पर्सनल सामानमा केही छैन।
तर त्यसले हल्का अब अलिकति स्मुथ भए जस्तो फिल हुने क्या।
राम्रो हुन्छ नि।
अनुहारहरू।
ड्राई फेसले त नि साबुन युज गर्नै मिल्दैन।
हामीले पपाया चलाएको कति वर्ष भयो तर।
म त त्यो पपाया साबुन चलाएर यहाँनिर रिङ्कल बसेको जस्तो फिल हुन्छ।
अनि म त अझै त्यही चलाउँछु त।
मेरो त सकिन लाग्यो, अब चलाउँदिनँ।
क्लिन्जरहरू युज गर अस्मिता पनि अहिलेदेखि, पछि फेरि पछुताउनुपर्छ। म त पहिला सनस्क्रिन नलाएर यस्तो पछुतो लाग्छ।
तिमीहरूले ठिक्कै सिक्दाखेरि हामीले एक दुई वर्ष भए पनि पछाडिकोले अलिकति हेल्प भयो क्या हामीलाई।
हेल्प भयो नि त।
साइलीहरूलाई ढिलो भयो, माइलीहरूलाई ढिलो भयो।
सनस्क्रिन लाउनु मलाई नि ढिलो भएको नि। म त त्यही पसलमा काम गरेदेखि त लाग्यो, त्योभन्दा अगाडि त म त लाउँदिनँ थिएँ।
तँलाई पनि ढिलो
हिँडी गरौँ न लोकलमा हामी।
भयो। मेकअप त गरिन्थ्यो त, अलिअलि के लगाइदियो।
मलाई नि अचम्म लाग्छ क्या।
म चाहिँ बिबी क्रिम लाउँथेँ, तैँले ल्याइदिन्थिस् पहिला।
तर म चाहिँ लाउँदिनँ थिएँ फेरि।
थाहा छैन, तर मलाई बिबी क्रिम ल्याइदिन्थिस् अनि सनस्क्रिन म मालियो पनि लाउँथेँ कहिलेकाहीँ, अनि कहिलेकाहीँ पपायाको लाउँथेँ।
म त लाउँदिनँ थिएँ, सबिना गरी मेरी पुग्छ भनेर पो लाउँथेँ।
तर म त मेकअप त पहिल्यैदेखि गर्ने हो नि, पपाया सनस्क्रिन त लाउँथेँ नि म। मालियोको चाहिँ ठ्याक्कै आस्था बेरी टाइपको छ।
हो?
अनि लगाएपछि यस्तो दामी ग्लो दिन्थ्यो। त्यो लगाएँ, एउटा बट्टा मात्रै लगाएँ मालियोको चाहिँ। यस्तो हुन्छ क्या। है, आइल्यासेसमा चाहिँ नचिप्काएँ दिने आइल्यासेस चिप्काएर जालातिर फेरि।
अलिकति दिने।
राम्रो भयो कन्टुर।
कुन त मलाई त केही थाहा छैन।
देख्नु त देखेको छैन हेर्दा।
त्यो गर्दा साह्रै देखियो।
म ब्ल्याक हाम्रो चटक्कै म एक्लै देखिँदो रहेछु, यहाँ पनि छ है अर्को पनि हिरोइन। उसले त गाला रातो बनाइसक्यो नि फेरि।
म त सकेँ नि मेकअप।
म नि आँखाको चाहिँ अब बाँकी
म तँलाई छोडेर हिँड्नु पर्ने।
बद्दैन, एउटा बुके लगेर जाने, पटाक पटाक आइहाल्छौँ नि फेरि होइन।
कसको बज्यो बज्यो। चलेगा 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 चले जाओ। अब लिप लाइनर र लाइनिङ लिपस्टिक मिलेन मात्रै भन्छ।
अनि तिमीहरू मिलाएरै लाउँदैन। सिवानलाई पो लुगा लाउने कि पैसा दिउँ भनेको, पैसा दिनु रे, लुगै किनेकै छैन।
लिप लाइनर चाहिँ त्यसो भनिरहेको छ।
मैले सोधेको हिजो।
किन त्यस्तो साह्रो पैसाको त्यसलाई?
के गर्छौ त पैसा भनेको, खुत्रुकेमा हाल्छ अरे, तर लुगा चाहिँ नदिनु अरे।
मैले नि त्यही सोचेरै हामीले पनि किनिनँ। हिजो राति किन्नु भनेको टाइम पनि भएन नि त।
अनि
यसको हिल किन्दै कति बजिसक्यो, कति सटर बन्द थियो।
त्यो त मैले नै सोधेको, तिमीलाई लुगा दिउँ कि पैसा भनेको, अनि पैसा दिनु न मलाई त।
लुगै दिनु पऱ्यो भनेर।
हिजो पनि तिनीहरूलाई काम गराएर पैसा दिन्छु भने होइन, 20-20 रुपियाँ। अनि पैसा अगाडि थापे दुवैजनाले, पहिला पैसा दिनु अनि काम गर्छौँ भने। पैसा दिएर त के को काम गर्छ? यति रिस उठ्यो दुइटै कि नाना शिवा 20-20 रुपियाँ थापे खुत्रुकेमा हाले आफ्नो आफ्नो होइन।
को मिक्स।
अनि त के को काम गर्छ, यति रिस उठेको होइन मलाई।
भनिरहेछ नि।
अनि अब निकाल त्यो पैसा भनेको, के को निकाल्छ, अघि लुगा त हाल्यो।
के काम गर्नु?
यसको उनीहरूको खेलाउना सबै यहाँदेखि त्यहाँसम्म फिजाइरहेको थियो।
हेर न भयो।
अँ भयो।
यता र उता टाँसिस होला क्या तैँले।
अनि आफ्नैमा अप्ठ्यारो भयो, म तिमीहरूलाई लगाइदिन्छु अनि तिमीहरू मलाई यसो
नाचको चाहिँ भएन। अनि पुरै फिजाइरहेको थियो, अनि सम्हाल न हौ, म चाहिँ यो सिद्धाउनु पऱ्यो भन्ने अब यो चाहिँ, अनि त्यसरी बुन्दै बस्यो।
पैसा थापेर लुकाएर चाहिँ पो लागेर बसेको।
अनि दुवैजनाले थापेर त केटाहरू त हाले खुत्रुकेमा दुवैजनाले। अनि भरे त के को काम गर्छ, मलाई त बनायो छ, पुरानो हो त्यो।
अनि तेरो यो सकेको? ए।
अन्दाजी अहिले नभए पो गर्नुपर्छ के हो?
त्यही त राम्रै हुन्छ भनेर मेकअप कहिले नै गर्ने होइन रहेछ क्या, म अस्ति नै थाहा पाएको।
मेकअप।
जे गर्दै फ्याट्याक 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 लायो कुद्यो टाप्सिङ हान्ने हो क्या।
अँ रहेछ, हो रहेछ।
मैले त्यो नानीहरूको प्यारेन्ट्स डेको दिन यति मेहनत गरेर मेकअप गरेँ सुरुमा है, आमामामा।
प्लान पनि कत्रो थियो त होइन यस्तो।
अनि राम्री नै भएर जाऊँ भन्ने नि त। लास्टमा यस्तो जतको हड्डी भइदिरहेको क्या त्यो मेकअप त। मेरो पालो रिस उठेर मुख धोएँ, अनि प्याच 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 घरमा सधैँ अरू बेला कसरी मेकअप गरेर बस्छु त्यसरी नै त हिँडेको म त।
राम्रो भएको थियो।
अनि बाटोमा पनि भनेको कस्तो राम्री हुनुभएको भन्नु,
म त नर्मल डे भन्दा के को मेकअप गरेको दिन अनि मेरो राम्रै हुँदैन।
राम्रै भएर आउनु भएछ त।
त्यस्तै हुन्छ। कसले?
तल उसको साथी, तपाईँ यस्तो हुनुहुन्छ भएर हिँड्ने थाहा पाएको भए त म पनि रेडी हुन्थेँ नि।
उसलाई नि कन्फ्युज भयो होला क्या,
के हुने हुने थाहै नहुने नि त सबलाई।
आफूमा त कार्टुन हुन्छ कि के हो जस्तो पनि लागेर
त्यही
म पनि त अब कार्टुनै भयो नि
होला क्या।
भएर के को यसो।
होस्। म त सर्च पनि गरेँ क्या गुगल, यो प्यारेन्ट्स डेमा के लुगा लगाउँछ
अनि त म त राति लिपस्टिक नलाउनु पर्ला है यसो पनि कस्तो नराम्रो देख्छ।
नलगा होस्। अनि
अनि मेरो लुगा चाहिँ खोइ त घटाउने चाहिँ काट्ने घटाउने गरेको
त्यत्रो हिल लगाएपछि किन
तर नि उयो लामो हुन्छ,
यत्रो हिल लगाएपछि पनि लामो छ।
ला हो र।
तर त्यतिकै लगा आज अलिक माथि।
अनि म त तर उसले अम्ब्रेला लगाएको थियो त्यही पनि।
त्यही पनि अब मेकअप गर्नु चाहिँ उसलाई अब के हो के हो, आफूमा चाहिँ कार्टुन हुन्छ क्या।
त्यही त म नि त त्यही कन्फ्युज हुँदै बनिनु त पनि।
तँलाई पनि त कति कन्फ्युजन थियो नि।
त्यो रेडी भएर गइन्जेल पनि ला ला भन्ने क्या अब।
अँ, मनभरि पिर थियो होला।
पर पुगेको अनि चाहिँ अब अलिअलि सबले मेकअप त गरेको थियो, रातो लिपस्टिकहरू लाउनेहरू भन्दा त हाम्रो त राम्रै देखिएको थियो।
त्यसमा चाहिँ त हाम्रो त राम्रै अनि चाहिँ अलिक ढुक्क भइस।
अनि अझ ठिकै लाग्यो मलाई त्यतिको। अब यी नभए त कम्ता टेन्सन थिएन मलाई। टुक्कै नाकमा चाहिँ कन्ट्रोल गर्नु पर्थ्यो मैले, मेरो भेट्दैन। साथीहरू ल फाइनल्ली हाम्रो मेकअप चाहिँ सकिसकेको छ।
के लाइभ बस्या हो र?
के को लाइभ बस्छौ, लाइभ छोडिसक्यो क्या अनिताले, फ्रस्ट्रेसन भएर छोडेको नि फेरि।
त्यत्रो बुढाले कराउँदा छोडिन फ्रस्ट्रेसन।
नबन्ने भ्लगमा बुढाले कराएर छोडेको होइन, यसपालि चाहिँ म आफैलाई वाक्क दिक्क लागेर छोडेको, ट्याक्क भएर।
वाक्क दिक्क ट्याक्क लागेर।
अनि जति 2-3 घन्टा बस्दा नि 1K 2K views, त्यस्तोलाई चाहिँ म लाइभ बस्छु है साथीहरू। बस्दा त हुन्थ्यो तर सक्दिनँ म, लुगा लाएर आउँछु है अब। ल
भेटिनँ।
साथीहरू, ल हामी चाहिँ सबैजना रेडी भएर हिँड्यौँ।
भरे अब एकै ठाउँमा देखाऊँ न।
अब हामी चाहिँ कतासम्म जाँदैछौँ थाहा छैन, कताको सवारी हो, फोटोसुट गर्ने रे बर्थडे गर्लले, यसको उसमै आज हामी हिँडेको। अनि तेरो बाँधिनस् पो पुच्छर त। साथीहरू हामी।
हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ। अनि यहाँ छ हाम्रो कान्छी बर्थडे गर्ल। हाई बन्या।
के पो यो उ गर्दा टाढा गइएन है।
हामी चाहिँ लास्टमा चाहिँ यो कता रे, यो लामाटारभन्दा अलिकति मास्तिरको जङ्गलमा आयौँ।
उयो जाने बाटो क्या, लाकुरी भन्ज्याङ जाने बाटो,
लाकुरी भन्ज्याङ जाने बाटो हो यो चाहिँ। तर यहाँ नि राम्रो छ हौ, यस्तो दामी रोडहरू छ। अनि हामी चाहिँ यस्तो यस्तैमा फोटो सुट गर्छौँ नि त, गोदावरी नै गयो नि रोडैमा खिच्ने हो, जहाँ गयो नि रोडमै।
रोडमै फोटो सेसन। जहाँ गयो नि चस्मा चाहिँ
अनि त्यही भएर हामी यहाँ चाहिँ उसको फोटो सेसन हुँदैछ। अनि हामीले चाहिँ हाम्रो सानो पुन्टुले पनि लिएर आएको छौँ। नाजाम हाई भनिदेऊ बेबी। हाई। ऊ चाहिँ स्कुल गएको थियो, हाफ डेमा लिएर आएको, भरे त्यो अलिकति हुन्छ भनेर ल्याइहालेँ मैले चाहिँ मेरो छोरालाई। साथीहरू हेलो साथीहरू, ल आज अब चाहिँ हामी चाहिँ फोटो भिडियो खिचेर घर आइसक्यौँ होइन।
यस्तै डिसपोइन्ट भयो मलाई रातभरि।
हामीलाई झन्डै बगायो, यति ठुलो आँधी हुरी आयो कि बाफ्रे बाबु कुरै नगर्नु।
अनि भाग्दै आयो होइन।
भाग्दै भाग्दै भिज्दै आयौँ, आधी उधी कपाल चाहिँ भिजिसक्यो। अनि यहाँ हाम्रो चाहिँ केक राख्नलाई फ्रिज छैन।
केक चाहिँ हेर्नुहोस् है साथीहरू, कस्तो केकको कलर चाहिँ एकदम बबाल छ है।
अनि अब काटिहाल्ने, यतापट्टि आइज त, कस्तो दामी केक बनाइदिएको छ। हो मेरो छोराको बर्थडे केक यो चाहिँ, ह्याप्पी बर्थडे सिवान लेखेको छ। राम्रो मिठो कलरको केक बनाएछ।
कलर चाहिँ लास्टै मन पर्यो मलाई।
अनि यहाँ मेरो छोरा चाहिँ रेडी हुँदैछ, उसको चाहिँ ज्याकेट छ, न्यू ड्रेस। ल बस।
उसले चाहिँ बर्थडे गिफ्टमा पैसा मागेको छ अरे।
उसलाई मैले के लुगा लाउने कि के भनेर, तिमीले लुगा लाउने कि पैसा भन्नेमा पैसा किन चाहिन्छ नि तिमीलाई?
पैसा। खुत्रो क्यामेरा।
हो खुत्रुकेमा हालेर के गर्ने?
भोलि पर्सि ठुलो भएर मोबाइलहरू किन्नु।
मोबाइलहरू किन्ने?
हेर अर्को केक पनि
बुइ मोबाइल किन्नु पो पैसा जमाएको, ठुलै काम पो होला भनेको। ए मोबाइलहरू किन्ने रे हजुर।
मोबाइल पो किन्ने
ल
मेरो पेन्टिङ गर्नुको लागि
के
माई पढाएको दिमाग।
पेन्टिङको
ल ल ल ल
ल
मेरो साइकल।
साइकल त बाबालाई भन्नुपर्छ नि पछि कहाँ, अनि तिम्रो पैसाले किन्ने हो त, त्यस्तो त बाउलाई माग्ने हो अहिले सानोमा। पछि अनि ठुलो भएर कमाएपछि बाउलाई फिर्ता दिने। अनि अहिले सानो हुन्छ बाबाले हेर्नुहुन्छ, अनि ठुलो भएपछि तिमीले
ल योगेशको घाँटीमा हिजो त हिकी थियो अरे त हामी।
ए म्याम,
हिकी?
हिकी भने के हो?
मेरो के अप्सन भाग्दा
यहाँ चाहिँ दुईजनाको बर्थडे हो नि त गाइस। यो चाहिँ अस्मिताको केक हो, यो चाहिँ शिवानको केक हो। हजुर
अभी अप्सन भाग्दा
मेरो चाहिँ नजरी
होला, तर आज यिनीहरूले लेखेको चाहिँ झन्डै सेम सेम कलरले लेखेछन् यार।
हो
यस्तो पनि जुर छ नि, हेर्नु थोरै मात्रै डिफ्रेन्ट क्या हो।
साँच्ची नि?
यो ब्लूको
ल भयो ल, अस्मिता नि सँगै बसेर काट न अनि
मम्मी खाने।
नै
नै। ल ल शिवन फर्स्ट काट्छ अरे।
मेरो नकाट्ने
केक काट्ने तयारी हुँदैछ गाइज,
हस्।
बोल्दै
ठाडो नबनाऊ एकछिन।
कस्तो राम्रो यो केकको कलर है।
दिइराख मात्र।
यो कलर चाहिँ अति दामी भएको छ। मैले ब्लू बनाइदिनु ल भनेको यस्तो बनाइदिनु दामी।
ब्लू मिठो ब्लू रहेछ क्या।
यहाँ एउटा बोलेको छैन।
दुईवटा भिडियोग्राफर।
काजु हेर दाइको बर्थडे।
मोटु के खानु मन लागेको?
ल विस माग। अनि ल आँखा चिम्लो गर्ने नि विस गर्ने, के माग्दैछ मन छ?
एकछिन है, पहिला एकछिन आफूले मनमा चाहेको कुरा आँखा चिम्लेर माग्नु।
ल
ल ल उयस माग्ने अनि है।
अब फुक फुक ल
मागन माग।
तिमी अस्ति मागेको।
अब फुक।
Happy
साह्रै ए
यो त तर उयो हुँदैन है।
birthday to you, happy birthday to you, happy birthday Shiva, happy birthday to you,
Happy birthday happy birthday to you.
यो त फुकिराख्नु पर्छ।
God bless you.
मर्दैन त्यो। ल मर्दैन, अब काट्यो।
त्यस्तै हो, मर्दैन।
निकालिदिनु न यो मात्र हो।
कति वर्ष भएछ रिभिल गर्नु हुँदैन है गाइस, सिक्रेटमा।
गाइजहरू गाइजहरू उमेर चाहिँ
अब अनिताको छोराहरूको एज चाहिँ सिक्रेट, आमाको चाहिँ रिभिल हुन्छ फेरि।
आमा पनि रिभिल हुँदैन,
आमाको प्राय गरिरहन्छु नि म त, भनिरहन्छु नि त। अब चाहिँ गर्दिनँ,
पछि पछि त भन्नु मन लाग्दैन।
नाजा नाचौँ।
अब चाहिँ भन्दिनँ।
हेलो निप्दैन कि?
नानी बाबु त्यो निप्दैन अनि त।
त्यस्तै गर्नु। ल यो मोटेलाई उयो भयो
अन्त अस्मिता
खानेकुरा चाहिँ केही भएको छैन।
तेरोमा उयो गर्नु के भिडियो बनाउनु भ्लग त बनाइरहेको म त अब चार्ज गर्ने
होइन। ओए के को हतार हो तिमीलाई?
तर राम्रो हुन्छ।
एकछिन यिनीहरूको काट्नु। ल काट्ने त
ए शिवले काट्छ, तिमी यो काटो व्हाइट। ल अहिले दिनुहुन्छ क्या?
एकछिन न, एकछिन
ए पैसा त कहाँ पो राखेको थिएँ मेरो पर्स त।
न।
अब टिका लगाइदिनु होला नि मेरो छोरालाई, लुगा लाउँदिनँ है भन्छु, लुगा नलाउने रे।
मेरो त त्यताभित्र छ, त्यताभित्र छ, कोठाभित्र। मेरो त्यो उमा छ, एकछिन यहाँ छ त मेरो ब्याग। होइन, पर्स राख्नु छैन पर्स।
मेरो पनि पैसै छैन, 5 रुपियाँ छैन म त।
यही जति खै त्यहाँनिर त्यहाँनिर छ।
अस्ति अनि नानीहरूलाई त सय सय त दिएको कस्तो मिठो।
ए रुक रुक ल काट।
ल happy birthday to you Shivan, God bless you.
यसको फोटो त मैले खिच्नै बिर्सेँ होला यार।
एकछिन खिच्ने नभए ल उल्टो चम्ची समाएर चक्कु।
पर्दैन हो, काटो काटो। ल ल चेरी खाइहाल्यो फेरि।
अर्को चाहिँ ऊ
के साह्रो काजु त भयो। ल कसरी खुवाउनु?
काटेर खुवाइहाल न।
तिमीले हामीलाई खुवाउने हो पहिला?
अँ।
ए
नखाने खाऊ तिमी नै खाऊ।
खाऊ खाऊ अब।
मिठो लागेन हो?
सानो मात्रै खाऊ पहिला। अँ म नखाने, चेरी मन पर्दैन।
के चिसो भयो? यो पनि उयो भइसक्यो क्या हो?
ल खाऊ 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 ल जे खाऊ।
Happy birthday.
मलाई त मोटो
ज्ञानी हुनु, धेरै पढ्ने।
लु दादाले दिउ।
भ्लग त्यही बनाऊ ल।
हुन्छ।
तिमी चाहिँ किन काट्नु पर्यो कि? तिम्रो बर्थडे हो र।
तिम्रो बर्थडेमा काट्यौ त?
म चाहिँ यही खुवाउँछु, यही खुवाउँ मलाई।
नजानु। ए रुक न।
ल लुगा नलाउने ल। मलाई यही थोरै टुक्रा
हजुर लु काजु दाइ। ल काट न त लु।
निकाल के भयो?
राखिराख्नु अनि पछि गर्नु।
उसलाई भयो अब मलाई यही खुवाइदिउँ।
छ्यामालाई हाम्रो केक, ए हाम्रो चाहिँ फ्यामिली यति नै हो, जहिले पनि केक काट्दा।
अलिक काटेर म खुवाउँछु पहिला तिमीलाई।
पुन्ना त कहाँ छ पनि थाहै छैन।
Happy birthday to you Luna Siwan, ज्ञानी हुनु, धेरै
खै ल देऊ। यो चाहिँ कस्तो रहेछ हौ?
खै त्यो त बिचरा सेलाइसक्यो होला।
पढ्नु।
सेलाएर नि अख्रकै के के भइसक्यो।
ओके ल तिम्रो छ्यामा लाउँदै नि हुन्छ अनि धेरै खानु।
तिमीहरू नि खुवाइदेऊ भाइ।
लु यसलाई पनि लगाइदिउँ न।
हेलो,
उसले त आफै काटेर आफै
ह्याप्पी बर्थडे टु you.
के खाँदैछ?
आफै काटेर आफै खाँदैछ त। खै thank you भने मम्मीलाई मात्रै thank you, thank you छ्यामा भन्नुपर्छ।
Welcome.
हजुर दादाहरूलाई अब छ्यामालाई खुवाइदेऊ रे।
मलाई यो खुवाइदेऊ, खुवाइदेऊ त। ए हातले चाटेर
अर्को हातले खुवाउ न त।
ल खाऊ।
ल भयो।
खै खाऊ के तिमीहरू पनि खाऊ भयो।
ल हाम्रो केक खै पिमासी केक मात्रै दिउँ ल,
त्यो उसलाई बेसी बेला होइन रास पुग्छ कि त केकमा।
सफा नै यताबाट लगेर चट्टै जाउ त बटुको ल्याऊ सेतो खाले।
अँ
उयो दुइटै आधी आधी लगिदिउँ न त होइन।
ए खाऊ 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 भने खाऊ। खै मलाई यहाँ दियो त।
मासु सासु त पकाइएको छैन।
चम्चीले खाऊँ हामी त यहीँ।
अँ हुइँ जानु हाम्रो बच्चा रास बुयुङमा
खै मलाई थाहा भयो। थाहै छैन। यसो नचलाउ है, जुठो नलाउ उता।
यहाँ भाषा बुझ्छन् र I love you रे।
आउँछ नि अहिले।
कहाँ छ I love you त?
I love you गर्यो।
खै मै खै नाटक।
उम्ली नै तिन पातको है। के I love you भनेको?
पहिला चाखौँ न कुन मिठो छ।
लु
फेरि केकलाई हारालुच गर्ने टाइम हो रे यो।
यो त बिस्कुट जस्तै छ।
यो दिउँसै किनेको नि त बिहान सुक्यो क्या बिचरा।
छ्यामा
चम्ची
ल
कस्तो कति राम्रो।
ल
कतिमा किनेको?
130 रुपियाँ।
130 रुपियाँ। म ओइ एकछिन त्यहाँ कति नै लगाएको छैन भने म लिएर जान्छु त।
1000 रुपियाँ छ।
म 1000 रुपियाँ दिन्छु, म लिएर जान्छु, उसलाई अर्को ल्याइदिन ल।
अर्को ल्याइदिने रे यो
यो छ्यामा लिएर जानुहुन्छ, भोलि मामुले अर्को ल्याइदिनुहुन्छ ल, ल्याइदिनुहुन्छ ल। सिवानको चाहिँ कस्तो छ?
नर्मल उसको त।
किन यसले चाहिँ यस्तो ल्याइदियो? भोलि ल्याइदिएन।
अनि उसैले छानेको नि त। नहाल पैसा ल, भोलि तिमीलाई स्कुलमा किनिदिने।
म पक्का किनिदिनुहुन्छ, म भोलि ड्युटी जानुपर्छ नि त। यस्तो भयो भने त कहिले पनि मिल्दैन। कस्तो खालको हौ, कुरामा नआउने।
साथीहरू हाम्रो खानेकुराहरू चाहिँ पाक्यो। अनि यहाँ चाहिँ छ आज चाहिँ हामीले आलुदम पनि बनाएको। अनि अरू चाहिँ सधैँ जस्तै। हजुर ल ल ल मेरो छोरो आमै नि प्राउन त खुब खुल्लाइदिएछ आमा।
अब भोलि खुला राख्नु।
यो चाहिँ सलाद भइहाल्यो। खाने मान्छेहरू चाहिँ यता हाम्रो टिमहरू प्राउन भोलि अब।
ए नुनले त नहाल्दैन म।
बाई बाई गुटु मुटु नाइट।
ल कस्तो छ त खानेकुराहरू? सबसे मिठो के लाग्यो? आलु नै मिठो छ।
केही त खाएकै छैन अनि यता बाँड्दैकै छैनौ।
खाऊ न,
मासु त्यहीबाट झिकेर खाऊ
झिकेर खाऊ। अँ त्यहीबाट।
ए
खाऊ खाऊ।
होइन, त्यो एउटा आएछ नि त 2 घन्टा लागि चाहिँ।
खुट्टा चाहिँ म खाने एउटा, किनकि आज मेरो बर्थडे है।
अब सिवन एउटा खुट्टा खाऊ, छ्यामा एउटा खाऊ भने। यो साथीहरू लु भ्लग चाहिँ जहिले
यहाँ देखा न बिहान।
देखाउनु हुँदैन, भ्लग चाहिँ जहिले बन्द गर्ने बिर्सिँदो रहेछ। अनि यहाँ हेर्नु ओछ्यानमा आइसके पछाडि चाहिँ मेरो भ्लग पनि छ है भन्ने याद आयो क्या, यस्तो खतरा भ्लग। अनि यहाँ मेरो बेबीहरू चाहिँ सुतिसक्यो, अनि यता दिदीहरू पनि सुतिसक्यो। बिहाइन्ड the scene पनि देखा भन्छ। उफ यसरी नै सुत्छौँ हामी आजको दिन। के गर्नु गाइज, गलियो नि त photo session video, my God. अनि आएर पक्का खा, पैसा धेरै भएको भए त होटेलमै गएर खाँदा पनि हुन्थ्यो, छैन। त्यही भएको भएर घरमै बर्थडे मनायो भने चाहिँ हैरान हुन्छ। अब यस्तो घरमा चाहिँ 1000को मासु ल्यायो भने छेलेबेले हुने होइन, बाहिर जाँदा 1000 रुपियाँले त एउटा मान्छे पनि अघाउँदैन।
बाहिर जाँदा त 1000ले के आउँछ?
अनि हामी चाहिँ जहिले पनि टेरिक लाउँछौँ क्या, दुःख भयो नि होस् तर घरमै बनाइ खाने। अनि हामी प्राय बाहिर धेरैजना ग्रुपहरूमा हिँड्दा खाजाहरू पनि त्यसरी कहिले पनि बाहिर खाँदैनौँ। हामीलाई चाहिँ घरैमा जस कसरी हुन्छ एनी how पैसा बचाऊ, हुँदा त अब खर्च गर्दा नै हुने हो, नभएपछि पैसा बचाऊ अभियानै गर्नुपर्छ गाइज।
यस्तै छ हाम्रो हालतहरू। हामी चाहिँ अब सुतेको, मेरो बेबीहरू चाहिँ सुतेको है हो।
कस्तो राम्रो सिमनको र मेरो नाजिमको र मेरो फोटो
त कति गोरी आउने कि यिनीहरूको अगाडि।
हो रहेछ। मैले नि आज मेकअप गरेको
ल साथीहरू, तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो भन्न नबिर्सिनु होला कमेन्टमा। अनि तपाईँहरूले यति धेरै माया गरिरहनु भएको छ, तपाईँहरूको मायालाई चाहिँ अझै धेरै बढाएर यो हाम्रो मेरो भिडियोलाई चाहिँ के पो भन्छ अरे, सेयर गर्नुपर्छ नि सबैको सामने। कसकोमा अलिक धेरै फलोवर्स हुनुहुन्छ फेसबुकमा, टिकटकमा, इन्स्टामा होइन, कता कता हुन्छ, सेयर गरिदिनु होला। म पनि तपाईँहरूको भिडियोहरू चाहिँ अनि हेरेर सेयर गर्छु भन्दै आजको मेरो यो दुई शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू।
2800मा किनेको रहेछ तैँले।
Bye bye, good night.
क्या अहिले अस्मिता।
यो चाहिँ रातिको भ्यू भ्लग हो। Bye bye, see you next video.